नमस्कार, तपाईहरुलाई हाम्रो तेस्रो भ्लगमा फेरि पनि स्वागत छ। यसमा चाहिँ हामी घरबाट धरान, विराटनगर, काठमाडौँ हुँदै यता युनाइटेड अरब इमिरेट्स UAE आइपुगेको पुरै हामीले चाहिँ भिडियो ट्याक्क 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 काटेर हाल्दैछौँ।
खोइ हुनु न यता वरिपरि।
अब अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ। यो चाहिँ हाम्रो गाउँको घर हो। हिँड्दै हिँड्दै माथि गाडी चढ्ने ठाउँसम्म जाने हाइवेसम्म भनेर चाहिँ
हँ,
यता घरतिर बोलाउँदैछिन् मम्मी भन्दै। अनि अब माथि रोडसम्म चाहिँ टेम्पोमा जाँदा पनि हुने हो, तर अब हिँड्दै जाउँ भन्ने कुरा भयो, त्यही भएर मम्मी हेर्दै हुन्छ घरबाट यता बोलाएको सुनेर।
हाम्रै दाजुभाइ टोल
हामी आउँछौँ छिटै, बाई।
लागेको भयो।
के भन्ने मेरो बाउलाई मुन्द्रा हेर्न भ्याइसक्नुभयो
मुन्द्रे ससुरा अरे,
भन्दैन।
मुन्द्रे ससुरा भन्दैछु, मुन्द्रे ससुरा क्या, मुन्द्रा लगाउनु भएको छ नि त, खतरा है बुढा।
के रे? मुन्द्रा डन।
17को डन अरे नि त।
अझ सानो भएन
होइन त नि, बुढा त्यो बाटो हिँडेपछि बाटो मान्छे नहिँड्ने रे
ए
अहिले, होइन पहिला हौ।
पहिले,
खोटाङ
होइन होला,
हो भने
खोटाङ होइन, माथि घरदेखि
जङ्गलै जङ्गल थियो कि क्या,
गाउँको बाटो मान्छे हिँडे, बुढा हिँड्यो भने गाउँको मान्छे ढोका लाएर सुतिहाल्ने रे, टिप्दै हालिदिइहाल्ने रे त्यो बाटोमा जसलाई भेट्यो नि ज्यान हेर्नु।
हरिबहादुर आयो भने माथिबाट डाँडाबाट चिरिप।
सब बाटो सब टर्र खुल्ला हो।
हजुर हजुर त लुक्नुहुन्थ्यो।
ल ल यस्तो भिडियो नखिच।
अब यो चाहिँ ससुराली घरको छतमा बसेर यसो माथितिरतिर जङ्गलतिर को भिडियो हो। तपाईँहरूले त्यहाँ बिचको भिडियोहरू त सबै हेरिसक्नु भएको छ। बाटोतिरको त हामीले अर्को पनि भिडियो बनाएर हालेको छौँ।
नामै निक्लिन्छ
यो चाहिँ ससुराली घरमा आइपुग्यो भनेर चाहिँ जानकारी दिएको। र भोलि चाहिँ हामी इटहरी जाँदैछौँ, पूर्वाञ्चल क्याफे। त्यहाँबाट चाहिँ इन्भिटेसन आएको छ।
तर त्यहाँ घरहरू पनि रहेछन्, मान्छे बस्ने घर पनि छ।
त्यहाँको खाना पनि एकदमै मिठो छ भन्ने सुनेको थियौँ। तपाईँलाई हामी सिधै उतै जोड्छौँ है त।
केही नखाउँ,
खाली ठाउँ राख्नु है, खाली ठाउँ राख्नु।
त्यही भने यत्रो आएको छ खाली ठाउँ कसरी राख्ने,
ज्वाइँ अरे जहाँ पनि जति पनि
गाह्रो हुँदो रहेछ।
दुई ठाउँ अझै बाँकी छ।
सबैको मन राख्न परेको, तपाईँको दिनमा 4-5 चोटि भात खानु पर्यो, 4-5 चोटि नास्ता खानु पर्यो।
टाइम थोरै भएर हो ज्वाइँ, टाइम थोरै भएर हो क्या ज्वाइँ।
गर्दा त अनि अब जतिमा आएको त्यतिमै छु छन चाहिँ अहिलेसम्म।
छैन नभन्नु। अनि हिँडाइ पनि छ नि त, कुदाइ पनि छ, स्ट्रेस छ, त्यो हुन्छ नि।
ज्वाइँको भागमा अनि यत्रो यत्रो चार ठाउँ गएपछि त नि नउठाएर के गर्नु त नि? अनि के कसो ज्वाइँ?
गरमहरू छ, जुन देख्यो त्यही खाउँ खाउँ छ।
लु न, जे मनपर्छ त्यही निकाल्नु।
अब दुई ठाउँ छ खाली राख्नु, दुई ठाउँ छ अझै।
अझै दुई ठाउँ खानै बाँकी छ।
ठिकै छ त, अहिले नखाएको कहिले खानु?
ल सुरु गरौँ त।
सुरु गरौँ।
ल प्लेट लानु एउटा,
मलाई फेरि यो दामी लाग्यो, हेर्दै आलु मिठो छ।
लिनु न आफ्नो भाग राख्नु त यहाँ।
मोटो मान्छेलाई मनपर्ने सुरुमा आलु नै हो।
हजुर,
ए
मलाई नि आलु कस्तो मिठो लाग्छ।
के रे मोटो मान्छेलाई,
मनपर्ने सुरुमा आलु नै हो।
त्यही भएर तपाईँ पनि यस्तो भएको।
तर म मोटो छैन, म मोटो छैन।
हामी मात्रै छ मोटा, मोटाउँछु लाग्यो होइन।
अनि सोरी सारी पो बनाइयो त ज्वाइँ सेट त के रे?
यहाँ अलिकति शेष बाँकी रहेछ, यहाँ अलिकति त्यो पनि सिधै हालौँ न भनेर।
जै अन्डा छुटेछ
ए यहाँ पुरै सिँगै छ, कहाँ शेष मात्रै। लु त एकै गाँसमा।
अब यहाँसम्म अब भरिसक्यो, अब त कहाँ हाल्नु?
यता माछा पनि दामी।
त्यो सबैले खाएको हो बिचरा ज्वाइँले होइन।
यो यसको नाम कम्बो सेट नाम राखिदिनु अब आजदेखि भयो यसको नाम ज्वाइँ कम्बो सेट।
ए अँ, ज्वाइँ कम्बो सेट पो झन्।
ज्वाइँ कम्बो सेट है, पूर्वाञ्चलमा आएर ज्वाइँ कम्बो सेट।
अन्त पाहुना लाग्न गए ठाउँमा चाहिँ खाएको खिचिएन र हामी चाहिँ अब सिधै काठमाडौँको यात्रामा निस्क्यौँ, बुद्ध एयरमा टक्सार पत्रिका पढ्दै।
बुद्ध एयरमा चढ्यो टक्सार म्यागजिन ल देखाउ न पुरा। काठमाडौँ आइपुग्नु भएको छ, धेरै चुमचुम नगरी सिट बेल्ट लगाएर बस्नु होला, धन्यवाद। यो यता देखिरहेको छ काठमाडौँ है त। अब चुपचाप लागेर बस्नु होला, मान्छेले हेरेर हाँस्छन् नाटक सम्झेर। ओके, धन्यवाद।
देखाइराख्नु भएको छ नाटक चाहिँ।
ल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्यो।
हाम्रो ब्याग आयो, हाम्रो ब्याग आउँदैछ उहाँ।
ए आइपुगिसकेको छ। कति चाँडो आउँदो रहेछ हौ, ट्याक्क लाएर झर्दैन त यार, माथि आएर अड्किरहेछ हौ। झऱ्यो झऱ्यो। यो समात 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 भइसक्यो, अब हेर्नै पर्दैन।
हेरौँ न अस्तिको जस्तो भयो भने 714।
अस्ति दुबईबाट नेपाल आउँदा चाहिँ हाम्रो लगेज साटिएर अर्कै मान्छेले हाम्रो लगेज बोकेर कुदेछ।
714 सबै यो हेर्ने हो।
अनि पछि खोज्दा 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 वाक्क भएपछि म्याडम चेक गर्दै हुनुहुन्छ नम्बर।
पाखा हेर्नु न, पाखा छिटो
के हेर्नु?
पठाऊ पठाऊ।
हँ कोठा हो, कोठा हो। घिसार्दै घिसार्दै जाउँ न, 5 मिनट त हो, 10 मिनट हिँड्दै हिँड्दै। तिमी यो घिसार म त्यो घिसार्छु। 10 मिनट हिँडेर जानलाई मान्दैन, हिँडेर जान किन नपाउनु? तिन कुनेसम्म हिँडेर जान पाउँदिनौ?
म्याडमलाई 500 पनि महँगो भयो, लाग्नुभयो अगाडि ट्याक्सी खोज्न।
कति रे?
अब
लास्टै महँगो भयो यार, लास्टै महँगो हो देश।
पर ल जाउँ।
हँ खोइ खोइ
सेयरिङ 300 रुपियाँ हाम्रो 300, अर्को एकजना सेयर गर्नुहुन्छ।
ए भइगयो त नि, भइसक्यो हजुर भइसक्यो।
300 रुपियाँमा झोला नबोकिदिने रे दाइले।
हँ
300 रुपियाँमा चाहिँ कम हो अरे अनि झोला नबोकिदिने रे।
हिँड न हौ,
हाम्रो सिट पछाडि खोज्नु जाने होला नि, हामी चल्दैौँ न,
चलाउँ म।
चुप लगाएर आउने। ओभर स्मार्ट नबन्नु, ओभर स्मार्ट नबन्नु, ओभर स्मार्ट।
के रे भने मैले चलाएको गाडीमा कहिले बस्दिनस् त?
बस्छु मेरो बेबीले चलाएको तर दुबईमा। अब पैसा जति सबै स्किन केयरमा हाल्छु। बुढाले भाडा तिरिहाल्यो, खाना खुवाइहाल्छ, टेन्सन छैन। स्किन केयरमा हाल्छु, राम्री हुनु पर्यो।
तँलाई चाहिँ अनि उहाँ लगेर अनि स्किन केयर गराउनु मैले दुबई लानुपर्ने।
म आफै गएको हो, आफै गएको हो म जान चाहिँ। अब चाहिँ म स्किन केयरमा ध्यान दिन्छु। बुढा पाइहालेँ, खुवाइहाल्छन् भाडा।
अब छोराछोरी जन्माउनुपर्छ, हुर्काउनुपर्छ, के का स्किन न सिस्किन हो खल्लास
छोराछोरी जन्माएर हुर्काएर केटी हेरौँला भनेर अघि त्यहाँनिर उहाँ मेरो अनुहार हेरि नसक्नु भयो भनेर। के यस्तै थियो होइन पहिले पनि, बिहा गर्नुभन्दा अगाडि पनि?
थिएन है यस्तो त, यो त अत्याचारै भएको छ।
अनि मलाई ऊ भएन नि त, गर्मी भयो नि त धेरै ऊ त्यहाँ आएर। अनि उसलाई के अरे मलाई नहेरिकन
अनि त्यो उसमा किन रोकी बुद्धको प्लेनमा रुँदै थिइस् त?
म उहाँ केटीको अगाडि मलाई थर्काएर उता केटीले ए तपाईँलाई आउँदैन र त्यो बेल्ट यसरी बाँध्नु, यता छ सिटको यता छ भनेको हेर्नु पर्ने। राम्री केटी थियो नि हेरेको यति तिनीहरूको त्यो एयर होस्टेसको
अनि एयर होस्टेसहरू त त्यत्तिकै पनि राम्रै हुन्छन् त।
त्यही त, तिनीहरूको स्किनमा केही पनि छैन नि त, त्यही भएर म पनि स्किन केयर गर्छु। अब
मान्छे त के अरे रूपले राम्रो हुने हो र भने।
मेरो मन हेर्नुभयो त तपाईँले अघि,
मैले त त्यसको एक्ट हेरेको, मलाई मनपर्छ नि त त्यस्तो एक्टिङहरू।
म गरिदिन्छु नि त।
ल गर् त हेरौँ। ल के भनेको त्यो?
त्यो बोल्नुहोस्, तपाईँ बोल्नु। सिटको छेउमा रहेको बेल्ट लगाउनु होला यसरी। अनि दायाँ इमर्जेन्सी दायाँ यता छ, बायाँ यता छ, इमर्जेन्सी परेमा ढोका यता छ। अक्सिजन मास्क यता छ।
भयो प्लिज, मैले क्यामेरा बन्द गरेँ। बोलाइसकेको थिएस् त नि त।
त्यो यत्रो ठुलो स्वर किन गर्नु मान्छे अगाडि, त्यो केटीको अगाडि दुईचोटि गरेँ मलाई बोल्छु त
एटेन्सन खाएको त्यो त।
केटीले हेरे कि हेरे, त्यो एयर होस्टेसले कसरी कति हेरे कि त मलाई हेर त,
म त तपाईँले हेरेको जस्तो हेरेको देखिरहेको थिएँ।
आँखा जुदाको जुदाइ गरेर मन परा के हो कि के हो के हो।
र हामी चाहिँ गफ गर्दै गर्दै रुम पुग्यो। त्यस पछाडि म भोलिपल्ट चाहिँ यो घुम्न निस्केको। काठमाडौँ चाहिँ धुलो मैलो जस्ताको तस्तै लाग्यो मलाई। फुटपाथहरूमा चाहिँ एकदम धेरै सुधार आएको। यो चाहिँ यो बिजुली बजारतिरको झिलिमिली हुने पुल हो, एकदम भाइरल पुल। हेर्दा हेर्दै अब विदेश जाने दिन पनि आइहाले, त्यही भएर चाहिँ अब सामान मिलाउनु पर्यो भनेर चाहिँ म रुम जाँदैछु। अब रुम गएर सामान मिलाउनु छ, लगेजहरू, विदेश जानु पर्यो, के गर्नु।
हेलो सर, प्याकिङ कस्तो चल्दैछ? दुबई जाने हो नि त आज?
बसी बसी गरेर प्याकिङ हुन्छ।
मेरो त रेडी भइसक्यो नि त लगेज। यता हेर्नुहोस् त, नयाँ भ्लग वेट गरिराख्नु हुनेलाई के भन्न चाहनुहुन्छ?
वेट गर्नुहोस् भन्न चाहन्छु, वेट गर्नेलाई के भन्नु।
दिदी, अनि मेरो कतिको याद आउँछ त तपाईँलाई भनिदिनुहोस् त।
अलिअलि आउँछ,
अलि ठुलो स्वरले बोल्नुहोस् न।
अलिअलि याद आउँछ, दुई चार दिनमा बिर्सिहाल्छु जस्तै हुन्छ।
तिमीलाई त्यो उसमा त्यो फ्रुट्स पसलमा भेटेको केटाले फ्रेन्ड रिक्वेस्ट पठायो भने के गर्छौ? एक्सेप्ट गर्छौ?
चाउचाउ फुटेर गनाउनु
चाउचाउ चाहिँ यसमा हाल्नु न, यहाँ फुट्दैन। यसले थिच्यो भने यो त थिच्यो भने उयो उँधो जान्छ होइन, अरू हालिदियो भने यसमा त सेफ्टी हुन्छ नि त। के नाम पो थियो त्यसको? सिधै मलाई कस्तो मन पर्यो भन्छ हौ, कस्तो मान्छे रहेछ। मलाई त कस्तो मन पर्यो तपाईँलाई हुन्छ।
के गर्ने होला यार, लगेजै भरिएन।
तपाईँ पस्नु, म लिएर जान्छु तपाईँलाई। यसमा त अट्नुहुन्छ होला है, यो लगेजमा त।
सामान प्याक गरिसकेर चटपटे पानीपुरी समोसा चाट खान चाहिँ हामी बाहिर निस्किसक्यौँ।
म चाहिँ अट्छु होला।
समोसा चाट फेभरेट हो कि इटहरीमा खान पाइएन कि समोसा चाट, अब यहाँ खानुपर्छ। ए नि ल अन्त के खाने हो?
पानीपुरी।
म त समोसा चाट खान्छु, दही हालेर बन्छ होइन, दामी खालको, अन्डा सन्डा के के हालेर हुन्छ होइन? हजुर होइन नि, कहाँ लजाएर हुन्छ, फेमस हुन्छ यहाँको त चाट भनेको।
म त भाइ तपाईँ त जानुभयो होला जस्तो लागेको थियो क्या। पानीपुरी सेलाइसक्यो है, आगोमा।
खान्न म खाऊ न, कस्तो छ? दामी छ? खोइ त एउटा ट्राई गरौँ।
बच्चा सक्यो दिदी?
मिठो रहेछ।
कति भयो?
मलाई त खानै दिनु त, मेरो लास्ट वान है।
किन
मिठो छ, भइसक्यो समोसा चाट है।
कस्तो छ? अनि खाउँ पनि नभने खानुहुन्छ त, सबै सक्ने हो?
Not bad. खाने हो भने अर्को माग न।
धेरै नखाने के त, खाने हो?
चटपटे खाने हो, म चटपटे खाने।
म खान्छु क्या, म खान्छु सबै खाइसक्यो। खान म भयो, म खिच्दिनँ क्यामेरा अडाएपछि।
तर इटहरीतिरको जस्तो चाहिँ होइन यसको टेस्ट।
समोसा चाट हो।
हो, समोसा चाटमा अन्डा के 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 हालेको हुन्थ्यो इटहरीतिर त।
अन्डा कहाँ हुन्छ यहाँ, सब भेज हो। खाने एक कुकुर खानु हुँदैन।
मिठो छ? म रित्याउनु दामी छ, म त खान्न।
खुवाइदिन्छु।
भयो भयो प्लिज।
एक
नै नै भयो भयो क्या, मिठो रहेछ।
यतिले त चटपटे आजकल यतिले नेपालमा चटपटेको छोप पनि आउँदैन। छोप
बिहेको पैसै जम्मा त्यति हो।
दिएको पैसा त उहिले सिद्धिसक्यो। 200 दिनु,
कति भयो?
270।
के भयो अरे?
व्रत बसेको मान्छे
व्रत सुरु भयो फेरि? के हो त्यो कफी?
25 रुपियाँ होला भनेर किन्न गएको त 80 रुपियाँ रहेछ। पूजा लाज लाग्यो नि किनेर ल्यायो।
त्यो 25 सालमा कयो भने
लु अब यता म्याडमले फेरि लुगा दिनुभएको रहेछ।
मेरो दुबई जाने लुगा हो, दुबई जाने लुगा।
मुसुक्क हाँसेछौ त।
जति बेलै नतेर्स्याउनु न।
अब हिँड्नको लागि अन्तिम अन्तिम तयारीमा छौँ हामी। अलिकति एउटा लुगा सुकेको रहन्छ, आइरन लगाएर सुकाएर लाने अरे भनेर चाहिँ आइरन लाउँदै हुनुहुन्छ उहाँ चाहिँ। मेरी सासुआमाको फोन आउँदैछ, उहाँलाई फेरि नेपाली बोल्नै आउँदैन।
शुभ यात्रा भन्नु न इङ्ग्लिसमा।
छोरी ज्वाइँलाई यहाँ बसे।
मम्मी हौ, मेरो बस्ने ठाउँ छैन, मेरो बस्ने ठाउँ छैन, के भन्नु हौ र ऊ के अरे के भन्नुहुन्छ अरे उता उसलाई के अरे शेखलाई दुबईको।
आपको बेटी नेपालबाट दुबई आइची, एक रुम मिलाइची आपको बेटीलाई भन्छु।
अब हाम्रो सबुको पनि फोन आएछ, सबुसँग पनि कुरा हुँदैछ, के भन्दै रहेछन् है यिनले।
किन
रुनै थाल्यो कि के अहिले चाहिँ फेरि?
किन बुइनी किन रुयौ?
याद आएर होला नि।
गरे रुँदैछ रुँदैछ, हेर्नु न, जुम गर्नु त यसको आँसु निकाल्नु
साँच्चै रुई। साँच्चीकै पो रुँदैन।
कसले गर्दा, कसको यादले रोकी तिमी?
भ्लगमा हाल्नुपर्छ।
भिनाजु कि दिदी?
भिनाजुलाई त दाइ भन्, दाइ दाइ भन्।
जता पनि मोबाइल तेर्सिया छ बेइज्जतको भारी। त्यही भिडियो खिच्नको लागि
कस्तो राम्रो लगाइदिन्छ नि त भाउजूले।
यो तलसम्म छुवाउनु हुँदैन रे,
कसले भनेको?
यो केमिकलले मासुमा असर गर्छ रे भन्छ नि।
स्टाइलको लागि लाउँथ्यौँ हामी त तल नछोइकन, त्यस्तो चाहिँ हो।
स्टाइल पनि कहिलेकाहीँ फाइदाजनकै हुन्छ। प्रोफेसनल हो नङ पलिस लाउनेमा चाहिँ, तर भने अब छोडिदिएको नजाने जस्तो गरेको। म धेरैलाई लगाइदिन्थेँ नि त पहिले।
मतलब धेरै लगाइदिन्थ्यो मतलब
ए नेल पोलिस लगाइदिने चाहिँ एउटा ऊ खोलेको थिएँ कि मैले।
के रे तपाईँले के भन्नुभएको, भन्नु खोज्नुभएको के?
ल नेल पोलिस म चाहिँ यो पार्लर चलाउँथेँ क्या,
धेरैलाई लगाइदिन्थ्यो मतलब केटीहरू।
पार्लर चलाउँथेँ भनेको।
को कसले नङ पालिस लाउनु भयो उहाँको हात, कमेन्ट गर्नु होला।
छोडे एकछिन सुतौँ।
चिथर्नु आइपुग्छु।
हो रहेछ एरियामै मैले माने।
के भन्नु,
कस्तो जबरजस्ती पुऱ्याउन जानु पनि, जबरजस्ती पुऱ्याउन जानु पर्ने रातको 12 बजे।
रेडी हो न। मान्छेका साथीहरू आए सरप्राइज दिएर कहाँदेखि पो आउँछ नि त,
मान्छेको साथीहरू ठिक्क पार्न आउँछन् नि त, हामी भइरहेको साथी किन होइन जानु त।
जान्नुहोस्।
घरै अगाडि एयरपोर्ट छ, टाढा भए पो।
बाई बाई कोटेश्वर। ओइ को पुर्याउनु नजाने, बाई बाई। सरसफाइमा लागिहालिस्, कहिले जान्छ दिदी र पर्दैन हौ। ल
यहाँ चाहिँ हाम्रो अब बिदाई कार्यक्रम हुँदैछ, खादा माला लगाउने के के हो के के हो बहिनीहरूको।
हुँदैन त, रो न। केही गाह्रो छन् राम्रो राम्रो मान्छे त दरदरी रुनु।
ला फोन आएन भिनाजु, यो लाउनु त लाउनु, यो त लगाइदिनै उसको फेरि छुट्टै।
लु सबै अब सकेर बिदाई पनि भयो। म चाहिँ ट्याक्सीमा सामान लिएर जाँदैछु अनि म्याडमहरू चाहिँ स्कुटरमा आउनु हुँदैछ। गेटमा पनि आइपुग्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको।
म्याडम पनि पुरै भिडियो बनाउँदै हिँड्दै हुनुहुँदो रहेछ। राम्रो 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 राम्रो, उहाँले बनाएको भिडियो पनि हाल्छौँ हामी यहाँ। साँच्चै भोइस ओभर गर्दा मात्रै थाहा पाएँ मैले, उहाँले त दुबई जाँदा लगाउने ड्रेस भनेर अर्कै ड्रेस किन्नु भएको थियो, फेरि अर्को किनेर ल्याइसकेको रहेछ।
भिडियो भन्ने एउटा सिस्टममा एउटा मेसिन लगाएर संरक्षण
गर्न आएकोमा सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। हामी चाहिँ एयरपोर्टमा एकदम धेरै मान्छे, कति हो कति आउने जाने बराबरै होला न, अलिकति जाने बढी छन् कि दुई चारजना।
बस्न हामी उहाँ
भेट भयो भाइ, सबैजना भेट, बिदाई गर्ने बेला भए पनि भेट भएको छ। यो हजुरआमा त हराउनु भयो त, नभ्याएर सबैभन्दा लास्टमा छौँ एयर अरेबियाको काउन्टरमा।
भुँडी घटाउनु।
यो चाहिँ हाम्रो चाहिँ स्टाफ टिकट हो, अनि के अरे ट्याक्स मात्र पे गरेर जानुपर्ने भएको कारणले गर्दा अब यहाँ फ्लाइट ओभरबुक छ भन्ने पनि सुनिएको छ, फर्किनु पनि पर्ने हुनसक्छ। Let's see अब भाग्य कस्तो छ। अब हामी लाग्यौँ। ओ म्याडम के भयो? ढिलो, सबभन्दा लास्टमा हो हामी चाहिँ होइन?
एयरपोर्टै खाली छ पुरा, महाराजा महारानी स्टाइलमा सधैँ इन्ट्री त हाम्रो त।
हो त नि।
इमिग्रेसन पनि खाली होला, इमिग्रेसन पनि खाली। यो हो त पारा यो।
लो अब इमिग्रेसन आइपुग्यो, यता भिडियो खिच्ने कुरो भएन, अब हामी सिधै वेटिङ एरियाको देखाउँछौँ।
हाम्रो गाउँघरतिर त के अरे पुलिसले तास खेल्यो भने समात्छ नि होइन गाउँघरमा, तर यो पनि हाम्रै गाउँघर हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। एक तासमा जमिरहेछन् साथीहरू कस्तो बवाल तरिकाले। Wow, they are enjoying a lot. Yeah, enjoying.
yeah
हो, यो छुटेछ। कहाँ हिँडेको?
यहाँ आउन, 17 रुपियाँ पो पर्दो रहेछ उसलाई त।
केलाई?
यहाँ आउनु।
छुर्पीलाई? अनि यो त एयरपोर्ट हो नि त यार, यो ड्युटी फ्री कहाँ हो यार हाम्रो ड्युटी फ्री
यही हो ड्युटी फ्री हो कि ड्युटी
कहाँ हुन्छ?
के खाउँ के खाउँ र्याउ र्याउ हो कि
खाने कि पिउने? खाउने कि पिउने? त्यस्तो छुर्पीले र्याउ र्याउ तिम्रो मार्छ।
होइन। ल
चिप्सहरू छ त,
लाने नलाने छुर्पी एउटा यत्रो महँगो है।
नलाने?
केही खाउँ न, कुटु कुटु खाने।
खोइ मैले चाहिँ हाम्रो एयरपोर्टमा ड्युटी फ्री नै नदेखेको हो कि के हो के हो। यतातिर यो के साह्रो महँगो महँगो। म चाहिँ यतातिर एकदम धेरै भिड देखिरहेको छु, के रहेछ भनेर हेर्नको लागि मात्रै जाँदैछौँ हामी।
फ्रेन्ड भएर ढल्नु भएको छ। ओहो यार, आँखैको अगाडि एउटा मान्छे फ्रेन्ड भएर लड्यो यार।
के हो त?
के भएको के भएको, कस्तो नराम्रो लाग्यो। यहाँ त एयरपोर्टमा त डक्टरहरू पनि हुन्छन् होला नि त, त्यही भएर जुम गरेर हेरेको भिडियो चाहिँ खिचेँ त नखिचेको भए पनि हुन्थ्यो होला। कस्तो नराम्रो लाग्यो। हामीले रेगुलर अब यो भ्लग हालिरहेछौँ होइन, 7-8 दिन अगाडिबाट, मतलब रेगुलर त के भन्नु दुईवटा भयो। यो लास्ट भ्लगमा कति पुग्यो होला भ्युज अन्दाज? What do you think about it?
IDK.
के हो त आइडी के भनेको?
I don't know.
आम्मा हो, फेरि भयो होला।
I don't know.
I know भन,
I know.
अझ भन, यसरी भन्ने हो, I know, I know,
I don't know. I don't know.
I know.
बाहिर चाहिँ यस्तो भव्य पानी परिरहेछ कि कुरै नगरौँ क्या।
पुरै प्लेनहरू चाहिँ डाइभर्ट भएर कता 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 गए।
4 बजिसक्यो, पुग्ने बेला भइसक्यो,
बसमा त भर्खर चढिँदैछ। त्यही त।
पुग्ने बेला भइसक्यो।
ओहो पानी
पानी पानी गइरहेको पानी
आछु।
हामी यो चक्काको ऊ त्यसको मुनि होला है, ऊ त्यो चक्काको माथि होला हाम्रो।
के
मलाई भारी बोकाएर लाज लाग्दैन, लाज सरम लाग्दैन भारी बोका।
के को भारी बोकाउँछौ?
यो गर्नु दिँदैन यहाँ, दिँदैन।
दिन्छ दिन्छ हौ,
एयरहरू ठुल्ठुलो देखाउनु दिँदैन।
दिन्छ भन्छु।
नेपाल एयरलाइन्स लेखिराखेको छ त।
भर्याङ पो नेपाल एयरलाइन्सको हो त।
ए कि म त गलत प्लेनमा चढ्यौँ भनेर, म त अर्कै प्लेनमा चढेछु भनेर। प्लेन एयर अरेबियाको भर्याङ नेपाल एयरलाइन्सको हुन्छ?
हिँडेन। अँ
कसरी भर्याङ चाहिँ छुट्टै लगाएको हुन्छ
भर्याङ त भाडामा हो नि त।
हो र? नाटक गर्नुहुन्छ।
हो भने ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सको भएपछि यो सबै नेपाल एयरलाइन्सको भयो क्या।
प्लेन मात्रै रहेछ यो भर्याङ, यो के हो, के हो, छुट्टै हो?
अँ हो,
ए अँ रहेछ नि।
भर्याङ पनि बोकेर हिँड्छ त प्लेनले? भर्याङ पनि बोकेर हिँड्छ जस्तो लाग्यो क्या तिमीलाई? आया
यहाँ हाम्रो त अगाडि नै होला।
कहाँ अगाडि? Which one?
यहाँ पे इधर 2 ई छ और आपका एफ विन्डो। म विन्डोमा जान्छु।
ओके,
राम्रो
केही गर्नु छैन, सबै म गर्छु। बस्ने खाने मात्रै हो, बस्ने खाने मात्रै हो।
के अरे, के अरे
एकछिन त्यहाँ घिसार्न लाउँदा पनि के के न के के न गरे जस्तो गर्छ त फेरि। बाहिर त फेरि उज्यालो छ त, राति होइन यो त।
बिहान भइसक्यो।
4:10 बिहानको। यति बेला त हामी त 5 बजे होइन हामी पुग्ने। देख्यौ लास्टमा हामी चेक इन गरेको होइन, त्यहाँनिर बोर्डिङ पास लास्टमा लिएको होइन, फर्स्ट सिटमा आइयो नि। तिमीलाई मैले फर्स्ट सिटमा ल्याउनको लागि लास्टमा गरेको हो क्या।
केटी देख्ने भयो, केटीको आउँदा निकालिहाल्छ। यहाँ सुन न, सुन न, केटी देखे पछाडि त आँखै खालि उहाँ किन हेरेको हेरेको गरेको उता त्यो केटीलाई, राम्री पनि छैन।
कहाँ हेर्छन् त्यो, हेर्नु हुँदैन राम्री भनेर हेरेको होइन क्या मैले, त्यहाँ नेपाली भनेर हेपेर होला हिन्दी बोलेको भनेर कि रेस्पेक्ट गरेको, नेपाली भनेर रेस्पेक्ट गरेको कि हेपेर हिन्दी बोलेको भनेर सोचेको क्या
के त जान्दैन नि त कतिले, त्यो भएर नि।
है।
कति मान्छे रहेछन् हौ यहाँ त, राम्रो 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 राम्रो। भमिट आउला जस्तो अफ भयो कि
औषधि मगाइदिउँ? औषधि मगाउनु पर्छ?
पर्दैन।
अनि
कहाँ प्लेनमा त छाड्छ त लाज छ, प्लेनमा पनि कोही छाड्छ नि।
महँगो छँदै हुन्छ नि झन्।
उज्यालै भइसक्यो हौ, कस्तो नराम्रो निकालिदिएको,
त्यस्तै छ त अनुहार कस्तो निकाल्नु,
कस्तो हेर्नै सकिनँ त म त। तपाईँ कसरी हेर्नुहुन्छ दिनदिनै मेरो अनुहार?
बाध्यता अब के गर्नु।
के भयो अरे?
बुढीलाई नहेर्नु कसलाई हेर्नु त हौ?
बाध्यता भन्दै हुनुहुन्छ त अहिले।
बुढीलाई मात्रै हेर्नु मेरो त बाध्यता होइन त, अरूलाई हेर्न पाइँदैन।
कसरी हेर्नुहुन्छ यस्तो अनुहार दिनदिनै?
यसरी हेर्छु, यसरी यसरी हेर्छु क्या, यसरी यसरी।
यस्तै चाहिँ छैन यो क्यामेरामा। डाटा खोल्नु त।
लाइफ ज्याकेट भन्ने
तिमीलाई किन चाहियो?
कहाँ छ, कता हुन्छ?
सिटको मुनि हुन्छ।
मुनि
झुन्डाइराखेको छ त।
यो यस्तो यो मुद्रा भएको अनि त्यहाँबाट सर्टै तान्ने।
त्यहाँ लक गरेर राखेको छ उसले, त्यहीँ राखेको छ क्या, निकाल्न मिल्छ। हो त्यो खोलेर नखोल, लाउन जाने नि, जान्नौ? जानिराख्नुपर्छ नि त यस्तो काम। अनि यो त पछाडि पछाडि हट्दैछ त,
पछाडि हिँड्दैछ, अब अगाडि बढ्यो, अब अगाडि बढ्यो।
रिभर्स होइन?
अगाडिको सिटमा यस्तो हुन्छ,
कस्तो?
ठाडै
ए
ठाडै गयो कि, ठाडै गयो कि। अगाडिको सिटमा यस्तो हुन्थ्यो।
पछाडि पनि हुन्छ,
हुँदैन,
कहाँ हुँदैन? सिधै बादलमाथि जाने हो।
यस्तो त हुँदैन। अस्ति त यस्तो भएको थियो नि त पहिला पहिलो जहाज।
तिमीलाई त्यस्तो लागेको नि।
पुष्पालाई एउटा ब्ल्याङ्केट र सिरानी चाहिँ ल्याइदेऊ भन्नु पर्यो। म त त्यो भारीको
जुत्ता पनि खोलेर बस्या हो पुरै। आमामा, बिहान बिहानै तातो हावा छ, के को तातो हावा नआउनु?
कस्तो तातो हावा त आएन है, आएन, खासै त आएन। मैले सोचे भन्दा आएन, सोचे जतिको आएन।
सोचे जति चाहिँ होइन, बिहानै भएर। ल ड्राइभरै नभएको गाडीमा बसेछ कहिले। गुरुजी त आएर बसिसकेछ। के भयो? बेल्ट सेट खोल्न लाउने, जुत्ता खोल्न लाउने केही गर्दो रहेछ त।
नाटक गर्छ नि हाम्रोमा त होइन। उयो सुन्नु न, उयो के
के
तपाईँले अघि मलाई किन कराएको त्यहाँनिर?
के कहाँ?
त्यहाँ त्यो इमिग्रेसन क्रस गर्ने बेलामा
तिमी पनि खालि
तिमी पनि खालि तपाईँलाई थाहा थियो दिनु हुँदैन,
एकतिर बिजी भएपछि पुरै हराइहाल्छौ एकै ठाउँमा।
तपाईँ थाहा थियो दिनु
लगेज खोज अस्तिकै जस्तो। ऊ आयो सँगै आयो यार आज त दाजुभाइ।
हो र? यस्तो हो नि त तरिका। सुन्नु न, यहाँ सुन्नु, यता हेर्नु न,
पख त्यो होइन, अब यहाँ ऊ चाहिँ खोज्न, खोइ ट्रली।
के
अब गुरुक्क नउफ्रे, काम गर्नु छैन खालि।
मेरो कुरा सुन्नु। काम
के भयो?
कता अरे हौ?
ऊ त्यहाँ अगाडि छ। ल हामी चाहिँ इकबाल भाइसँग
बिहे गरे जस्तो लाग्यो
लागिसक्यौँ रुमतिर।
मलाई, बिहे गरे जस्तो लाग्यो,
किन? ओ यार शादीका बधाई नै दिया।
घुम्नै पाइएन।
लो फाइनल्ली हामी नेपालको चिसो खाएर, भोजपुरको चिसो हावा खाएर, धरान विराटनगरको अलिअलि गर्मी खाँदै, काठमाडौँमा फेरि थोरै गर्मी खाँदै युएईमा गर्मी खान आइपुग्यो। तपाईँहरू यहाँसम्म भ्लग हेरेर चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला, अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। Thank you so much.